धन्यवाद गर्छु जगतको सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई। मसीह येशूका नाममा उत्साहित भएर एकचोटि सबैजनाले ताली बजाएर सम्मान व्यक्त गरौँ। परमेश्वर जसले सृष्टि गर्नुभयो अनि सृष्टि गरेकाहरू मध्येबाट आज चुनी चुनी हजुर हामीलाई उहाँको ताली बजाउनको निमित्त, जय जयकार गर्नको निमित्त, धन्यवाद गर्नको निमित्त बोलाएर अनि डोराएर यस स्थानमा ल्याउनु भयो। म त गर्व गर्छु परमेश्वरमा, मलाई त्यो योग्यको ठहर्याउनु भयो परमात्मा। ईश्वर भन्दै गर्दाखेरि, परमेश्वर भन्दै गर्दाखेरि मानिसहरूले धर्म परिवर्तन गरेको देख्नुहुन्छ, तर म जीवन परिवर्तन भएको देख्छु परमात्मा ईश्वर। परमेश्वर भन्दै गर्दाखेरि मानिसहरूले आफ्नो संस्कार त्यागेको देख्नुहुन्छ, तर मैले त मेरा जीवनमा भएका कति कैयौँ कुसंस्कारहरू त्यागेर आज यो ठाउँमा आएको छु परमात्मा ईश्वर। यी सम्पूर्ण चिजहरू यो परमेश्वरको स्वर्गीय जीवन बिताउने योग्यको तुल्याएर मलाई ठहराएर तपाईँको स्वर्गको छाप लगाइदिएर तिमी मेरा पुत्र हौ, तिमीद्वारा म संसारमा महिमा गर्छु, तिमी मतिर फर्क अनि म तिमीतिर फर्किन्छु मेरा सन्तान भनेर हामी सबैलाई डोराएर आज यस स्थानमा परमेश्वरलाई जय जयकार गरिरहेका छौँ, ताली बजाइरहेका छौँ, धन्यवाद गरिरहेका छौँ। किनभने परमेश्वर धन्यवादको योग्यको हुनुहुन्छ। परमात्मा तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु जो हिँड्न नसक्नेहरूलाई हिँड्न सक्ने बनाउनु भयो परमात्मा, बोल्न नसक्नेहरूलाई बोल्न सक्ने बनाउनु भयो, सोच्न नसक्नेहरूलाई सोच्न सक्ने असल असल सोच भरिदिनु भयो। तब त तपाईँ धन्यवादको योग्यको हुनुहुन्छ। असल मेरो पिता हुनुहुन्छ जसले ममाथि अनि हामी सम्पूर्णमाथि कृपा गर्नुभयो। कृपालु अनि प्रेमले भरिनु भएको परमेश्वरलाई मेरो हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु मसीह येशूका नाममा परमात्मा। अब सबैजना हामी उत्साहित छौँ होला, पक्कै उत्साहित हुनुहुन्छ, किनभने परमेश्वरको महिमामा हुनुहुन्छ। अनि सबैजना, लगभग सबैजना नयाँ खासै हुनुहुन्न, सबैजना बुझेको हुनुहुन्छ अनि परमेश्वरका आत्माका वचनहरूको चाहत गर्नेवाला हुनुहुन्छ। परमेश्वरले के बोल्नुहुन्छ मेरो लागि त्यो पर्खेर बस्नुभएका सन्तानहरू हुनुहुन्छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूका नाममा पिता, ती वचनहरूलाई धारण गरेर स्वर्गको परमेश्वर हुनुहुँदो रहेछ। मेरो जीवनमा त परिवर्तन गर्नुभयो, मैले त मागेको पाएँ, मैले मागेको पाउँछु भनी यो सारा संसारमा डिप्रेसनमा परेका, अशान्तिमा रहेका, जीवनमा मृत्युलाई कुरेर बसेका हरेकले चाहिँ उद्धार पाउने छन् भनेर परमेश्वरको सिद्धान्तलाई फलो गरेर हिँड्नेवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख सरजुर अनि म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता, हामीलाई यस्तो असल खालको अगुवा दिनुभयो अनि संसारभरि जय जयकार गर्ने योग्यको आज तुल्याउनु भयो। तब साथ साथमै विभिन्न देशमा, विभिन्न स्थानमा, विभिन्न गाउँमा, विभिन्न सहरहरूमा परमेश्वरको महिमा गर्ने सन्तान अनि यसै स्थानमा परमेश्वरको तर्फबाट चल्नु भएको यस शाखाको उपप्रमुख म्याम हजुर अनि आन्छन शाखाको प्रमुख सर हजुर, म्याम हजुर, आजको कार्यक्रम सञ्चालिका म्याम हजुर, वाद्यवादनमा रहनुभएको सर हजुर अनि हजुरहरू सम्पूर्ण परमेश्वरका प्रिय सन्तान जसलाई परमेश्वरले छान्नुभयो, म विकल्प चौलागाईको तर्फबाट हजुरहरूमा सम्पूर्णमा मेरो हृदयदेखि नै परमेश्वरको भरिपूर्ण आशिष अनि सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता, मसीह येशूका नाममा म त आनन्द मनाउँछु परमेश्वरमा, म त हर्षित हुन्छु परमेश्वरमा, म त खुसी, म परमेश्वरसितै बातचित गर्छु अनि सबैभन्दा आनन्द मलाई मेरो पितासित बोल्दै गर्दा लाग्छ। मलाई ठाउँहरू पनि मतलब याद छ, म त्यसरी मस्त परमेश्वरसित बोल्दै गरेको जब सबै चिज छोडेर परमेश्वरतिर फर्किन्छु अनि परमेश्वरसित बातचित गर्छु। पिता, मैले गरेका कुराहरू ठिक छन् त? मैले बनाएका मनहरू ठिक छन् त? संसारका मानिसहरूसित त युद्ध जस्तो, लडाईँ जस्तो, बाजाबाज जस्तो, रीतिरिवाजलाई मिचेको जस्तो, उहाँहरूको चलन चल्तीमा नहिँडेको जस्तो देखिन्छ। के म तपाईँको तर्फबाट छु त पिता? अनि म साँच्चै सत्य र असल छु त परमात्मा? मलाई तपाईँले त्यो योग्यको बनाउनु भएको छ त पिता भनेर म परमेश्वरसित सोध्छु। अनि धन्यको हो त जसले म माथि मन लगाउँछ भनेर परमेश्वरले दिनुभएको वचनलाई मेरो हृदयमा पवित्र आत्माद्वारा अगुवाई गर्नुहुन्छ अनि मेरो लागि वचन दिनुहुन्छ परमेश्वरले। साँच्चै त्यो व्यक्ति धन्यको हो जसले परमेश्वरतिर मन लगाउँछ, निर्जीव कुराहरूमा भर पर्दैन, जीवित परमेश्वरमा विश्वास गर्छ, त्यो व्यक्ति धन्यको ठहर्नेछ, अन्त्यको दिनमा त्यसको विजय प्राप्त हुनेछ। परमेश्वरले बोल्नु भएको छ उस पिताले। त्यसकारण हामी चुनिएका वंशहरू हौँ। आज ठुला ठुला कामहरू, ठुला ठुला कुराहरू मलाई त्यत्रो पनि केही लाग्दैन, अनि ठुला ठुला कुराहरू हुनुपर्छ जस्तो पनि लाग्दैन। ठुला त सृष्टि नै ठुलो छ, यो सृष्टिभन्दा ठुलो के छ र? म बने मानिसको रूपमा मलाई सृष्टि गर्नेवाला परमेश्वरले मलाई सृष्टि गर्नुभयो। मेरो शरीरले सास लिइरहेको छ, त्यो सास बनाउनेवाला मेरो पिता ठुलो हुनुहुन्छ, उहाँमाथि मेरो विश्वास ठुलो छ। यो विश्वास भन्दा ठुलो कुरा के छ र? संसारको मानिसहरूले धर्म परिवर्तन गर्यो, जातहरू परिवर्तन गर्यो भन्दा हो, जसले ठुलो र सानो छुट्याएको थियो आज सबैजनालाई परमेश्वरले ठुलो तुल्याउनु भएको छ। हो, जीवन जस्तै कति चिज परिवर्तन गर्यौं, हाम्रा मनसायहरू कुविचारका थिए, हाम्रा सोचहरू व्यभिचारका थिए, हाम्रा मतलब हरेक आत्मामा आर्थिक लोभमा पर्थ्यौँ हामी, हरेक लोभहरू भरेका थिए। यी सबै चिजहरू चेन्ज गरेर आज पवित्र आत्मा बनाएर परमेश्वरको तर्फबाट चल्ने योग्यको परमेश्वरले ठहराउनु भयो अनि सबै चिजहरू बदलिदिनु भयो। हामीले चेन्ज गरेनौँ र हामीले बदलिएनौँ र त्यही भएर परमेश्वरले बताउनु भएको छ आज धेरैजना धेरै गवाईहरू परमेश्वरको तर्फबाट साह्रै उत्साहित उत्साहित गवाईहरू परमेश्वरले दिनुभयो, जसको परमेश्वरले पैसा दिनुहुन्छ र भनिन्छ नि, कतिले भन्नुहुन्छ। मैले उहाँहरूको भन्दै गरेको मानिसहरूलाई विरोध गरेको पनि नै, तर कतिको सोचमा हुन्छ म गरिब छु, मलाई ऋण लागेको छ, परमेश्वरले पैसा दिनुहुन्छ र? दिनुहुन्छ, साँच्चै दिनुहुन्छ। हाम्रो सर हजुरले गवाई बताउँदै गर्दाखेरि 20-25 लाख रुपियाँ लाग्छ मुद्दा जित्नलाई भनेर भन्दै गर्दा गइसकेको जग्गा वकिलले वकालत गर्दै गर्दाखेरि गइसकेको जग्गा 20-25 लाख होइन, वकिल खर्च 50,000 मात्रै तिरेर जग्गा पनि वापस गर्नुभयो। त्यो लाग्ने 20-25 लाख रुपियाँ पनि वापस गर्नुभयो। तब परमेश्वरले दिनु भएन त? परमेश्वरको तर्फबाट रहेनछ त? अनि म फिल गर्छु बुद्धिजीवीहरूको बुद्धिलाई नष्ट मतलब विफल गर्नको निमित्त, त्योभन्दा असल तुल्याउनको निमित्त मैले तिमीलाई चुनेको छु मेरा सन्तान बताउँदै गर्दा परमेश्वरले। जस्तै हाम्रो विष्णु सर हजुर उदाहरण हुनुहुन्छ। म पहिलो दिनमा फोनमा बोल्दाखेरि मलाई अहिले पनि याद छ, सुरु सुरुमा जनहरू हुनुहुन्थेन अनि म सबैजनालाई उत्साहित बनाउने इच्छा हुन्थ्यो। तब म आफै फोन गर्थेँ अनि जोडिन्थेँ अनि उहाँले प्रश्न गर्नुहुन्थ्यो, उल्टा सिधा पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ त, मतलब उहाँको कुरा काटेको नै, म यथार्थ कुरा बताउँदैछु। यहीँ हुनुहुन्छ, आज धेरै प्रेममा छौँ हामी, नजिक छौँ हामी, एउटा एकै सन्तान परमेश्वरले तुल्याउनु भएको छ। तब त्यतिखेर सर हजुर म त टिचर हुँ नि, म त प्रश्न सोध्छु, मतलब जवाफ दिनुपर्छ तपाईँले भन्नुहुन्थ्यो। आज त्यो टिचरको काम लाग्यो, यत्रा असल असल शिक्षा दिएर जानुभयो। अहिले भन्दा अगाडि साँच्चै असल टिचर त आज बनाउनु भयो परमेश्वरले। त्यस दिन त संसारको टिचर हुनुहुन्थ्यो, आज त परमेश्वरले स्वर्गका वचनहरू संसारसम्म टिच गर्ने योग्यको बनाउनु भएन त परमेश्वरले। हो रहेछ, मेरो पिता मेरो पासमा हुनुहुँदो रहेछ। मैले जब चस्मा खोले, जब आँखा देख्थेन थिएँ, अहिले आँखा देखेर हिँड्न सक्ने बनाउनु भयो परमेश्वरले भनेर सबैलाई बताउने योग्यको परमेश्वर आत्मामा हुनुहुँदो रहेछ, हामी आत्मिक रूपले जिउनु पर्ने रहेछ भनेर सबैलाई वचन गर्ने योग्यको, सबैलाई पढाउने योग्यको टिचर त बल्ल परमेश्वरले बनाउँदै हुनुहुन्छ, बल्ल परमेश्वरले उठाउँदै हुनुहुन्छ, बल्ल परमेश्वरले ज्ञान र बुद्धिले भर्दै हुनुहुन्छ। त्यस्तै हरेक मानिसको जीवनमा ठुला ठुला गवाई दिनुभएको छ परमेश्वरले। म त गवाई हेर्दै पनि आनन्द गर्छु। हाम्रो आनन्द गर्नको निमित्त हाम्रो आनन्द सर हजुरलाई बोलाउनु भएको छ परमेश्वरले। सायद धेरैजनाले देख्नु भएको छ, उहाँ यहाँ आउँदै गर्दा हाम्रो जस्तै नेताहरूको जस्तो ठुलो पेट लिएर आउनु भएको थियो। मैले डोमिनेट गरेर बोलेको होइन, साँच्चै त्यस्तो थियो। तब जस्तै शरीर पनि यति फ्रेस र यति यस्तो खालको थिएन, अनि अलि अर्कै थियो। तब फेस पनि, तब जब परमेश्वरमा बढ्दै जानुभयो, उहाँले त माग्नुभयो माग्नु भएन त्यो पनि उहाँ नै जान्नुहुन्छ। तर माग्न जान्नुभयो जान्नु भएन उहाँ जान्नुहुन्छ, तर दिनेवालाले भने दिन जान्नुभयो क्या। हामीले प्रार्थना गरेर माग्छौँ या माग्दैनौँ, माग्न जान्दछौँ या जान्दैनौँ त्यो त जान्दैनौँ, तर हामीलाई बोलाउनेवालाले दिन भने चाहिँ अवश्य जान्नुभएको छ, दिनको निमित्त बोलाउनु भएको छ। मलाई हरेक आवश्यक परेको कुरा दिनेवाला मेरो पिता, तपाईँ मेरो नजिकै हुनुहुन्छ, तपाईँ मेरो आत्मामै हुनुहुन्छ, तपाईँका प्रेमहरू मेरो जीवनभरि बगिरहेका छन् परमात्मा, तपाईँका प्रेमहरू मेरो जीवनमा छलाङ लगाइरहेका छन् परमात्मा। म देखिरहेको छु। मलाई हरेक, म हजुरहरूलाई सानो सानो ठुलो कुरा नै, सानो सानो कुरामा परमेश्वरले सहायता गर्नुभएको हुन्छ क्या। सानोदेखि मतलब ठुलो ठुलो कुरा मात्रै गवाइ नै कस्तो जटिल खालका अप्ठ्यारोमा पर्छौँ हामी कहिलेकाहीँ। तब परमेश्वर तुरुन्तै यहोवा यत्तिकै हुनुभएको होइन, परमेश्वर तुरुन्तै बनिदिनुहुन्छ। परमेश्वरले पवित्र आत्मा मध्यस्थता गरिदिनुहुन्छ आत्मामा। टिचर हाम्रो पवित्र आत्मा हुनुहुन्छ, सल्लाहकार हाम्रो पवित्र आत्मा हुनुहुन्छ। त्यही बखत परमेश्वरले चाहिने कुराहरू पवित्र आत्माद्वारा दिनुभएको हुन्छ। म अस्तिको दिन जब म अस्तिको दिन हिँड्दै थिएँ, घरबाट आउँदै गर्दा माथिल्लो बाटो आएँ भने चाहिँ अलि हाइवे जस्तो रोड छ, अनि त्यहाँबाट अलि छिटै पुग्छु, त्यही भएर त्यो बाटो आएँ। अनि त्यो बाटो आउँदै गर्दाखेरि मतलब गाडी स्पिडमा छ, चलाइरहेको छु, 80-90 को स्पिडमा गाडी गुडिरहेको छ। अनि गुड्दै गरेको गाडीमा झ्याप्प झ्याप्प लाइट जान लाग्यो। गाडीको स्क्रिनमा झ्याप्प लाइट जान्छ अनि आउँछ, झ्याप्प लाइट जान्छ अनि आउँछ, त्यस्तो छ। तर गाडी गुडिरहेको छ। तब बाटो स्पिडवाला हिँड्ने बाटो नै छ। अनि म चङ्गाइ गरेँ पहिला। यतिखेर मेरो त केही लाग्दैन परमेश्वर, रोक्ने ठाउँ पनि छैन पिता, तपाईँको लाग्छ परमात्मा। जब केही समय थोरै अगाडि गए पछाडि जब रोक्ने ठाउँ यहाँको रोडमा ठाउँ ठाउँमा गाडी रोक्ने ठाउँ बनेको हुन्छ, तब जब रोक्ने ठाउँ आयो अनि गाडी झ्याप्पै गयो क्या। जब रोक्ने ठाउँ आयो तब म साइड लाउन खोज्दैछु, म झ्याप्पै गाडी गयो। अनि त्यो कुदिराखेको स्पिड गाडी त्यो स्पिडकै भरमा ठ्याक्कै रोक्ने ठाउँमा पुग्यो। अनि मैले पितालाई धन्यवाद, पिता तपाईँ त प्रत्येक टाइम तपाईँ बनिदिनुहुन्छ परमात्मा, हरेक बखत तपाईँ मेरो पासमा हुनुहुन्छ। यस बखत मेरो आफ्ना आफन्तले मलाई नदेख्नु भएको होस्, यस बखत मेरो जीवनमा सहायता गर्ने मान्छेहरूले मलाई नदेख्नु भएको होस्, तर सबैभन्दा मलाई प्रेम गर्नेवाला तपाईँ हुनुहुन्छ जसले मलाई देखिराख्नु भएको छ परमात्मा। जब परमेश्वरलाई धन्यवाद गरे अनि स्टार्ट नै हुँदैन, स्टप नै हुँदैन, गाडी लाइट झिमिक झिमिक गरेर आइरहेको छ, अनि स्टार्ट पनि हुँदैन, स्टप पनि हुँदैन, लाइट पनि आइराखेको छ अनि स्टार्ट पनि हुँदैन। तब डिकीहरू पनि खोल्न खोज्छु, खुल्दैन, केही पनि खुल्दैन, केही पनि हुँदैन। अनि त्यो फोमको पेपर हेरेँ गाडीमा, घरमै छुटेको रहेछ फेरि। अनि त्यो पनि गाडी डोराएर लान पनि त्यो पेपरै रहेनछ। तब अनि केही पनि उपाय देखिनँ। अनि साइडमा बसेर परमेश्वरसित भन्न थालेँ अनि परमेश्वरसित सोध्न लागे, परमात्मा अब म के गरौँ, मलाई सद्बुद्धि दिनुहोस्, म जस्तै पुलिसलाई फोन गरेर बोलाउने हो कि अथवा कुन मार्ग भएर चाहिँ म चलाउँ। मैले हजुरहरू सामु यो गवाई डिटेलमा बताउँदैछु। गवाई हेर्दा ठुलो छैन, तर परमेश्वर पिताले हाम्रो जीवनमा गर्ने कामलाई मैले त्यहाँ भित्रभित्र देखिरहेको छु कि। त्यही भएर जब परमेश्वरसित मागे म के गरौँ परमेश्वर, कसरी चलाउँ पिता भने, अनि मलाई ठ्याक्क याद आयो कि चाबीले मात्रै नभएर डिकी त तान्नेले पनि त खुल्छ। अनि त्यो ठाउँमा गएर ताने, डिकी खोल्यो, डिकीभित्र एउटा गाडी तातेको रहेछ अलिकति, डिकीभित्र एउटा त्यो टायर खोल्नेवाला हुन्थ्यो, टायर खोल्ने वाला राखेको हुन्छ, त्यसले गएर मैले ब्याट्री खोलिदिएँ, ब्याट्रीको त्यो लुज गरिदिएँ। तब ब्याट्री लुज गरेपछि स्टार्ट बन्द भयो। अनि फेरि प्रार्थना गरिरहेको छु, जब स्टार्ट बन्द भयो अनि ढुक्क भयो, अब त जे गरे नि गरौँला। अनि फेरि ब्याट्रीलाई कस्थेर भित्र आएँ, अनि फेरि परमेश्वरसित मागेँ, अनि चङ्गाई गरेँ, अनि गएर ब्याट्रीलाई टाइट गरेँ, अनि त्यहाँबाट स्टार्ट गरेँ, स्टार्ट भयो। अहिलेसम्म नबनाइकन चलिरहेको छ त गाडी, जस्तो थियो त्यस्तै रूपमा चलिरहेको छ। अनि कतिपय कुराहरू पत्यार नलाग्ने खालका पनि हुन्छन्, तर पत्यार नलाग्ने काम गर्नेवाला मेरो पिता मेरो पासमा हुनुहुन्छ परमात्मा। त्यसकारण गर्दा सानोदेखि ठुलो हरेक परिस्थितिमा नडराइकन मलाई सहायता गर्नेवाला मेरो परमेश्वर मलाई देखिराख्नु भएको छ। जसरी येशू मसीह क्रुसमा टाँगिँदै गर्दा 72,000 स्वर्गदूतहरू येशू मसीह वरिपरि हुनुहुन्थ्यो, त्यसै गरी म असजिलोमा पर्दै गर्दाखेरि असंख्य स्वर्गदूतहरू परमेश्वरले मेरो निमित्त खटाइरहनु भएको छ। मेरो दाहिनेपट्टि पनि स्वर्गदूत हुनुहुन्छ, मेरो देब्रेपट्टि पनि स्वर्गदूत हुनुहुन्छ। प्रत्येक पल म परमेश्वरको पासमा छु अनि परमेश्वर मेरो पासमा हुनुहुन्छ। त्यसकारण पिताले बताउनु भएको छ, किनकि यस टाइममा हामीहरूको युद्ध शरीर अनि रगत विरुद्धको होइन, तर प्रधानताहरूको विरुद्धमा अनि संसारका शक्तिहरूको विरुद्धमा हो बताउनु भएको छ क्या। त्यही भएर जस्तै अहिले योभन्दा अगाडि यस्ता यस्ता गवाई दिने परमेश्वरको ठुला ठुला गवाईहरू बताएर जानुभयो। कतिले जस्तै जातीय भेदभावका कुराहरू साथसाथमै हाम्रो म्याम हजुरले जोड्नुभयो जीवनमा भोग्नुभएका कुराहरू। त्यसकारण अहिले युद्ध गरेर शरीरलाई नष्ट पारेर, मतलब ब्लडलाई, मतलब हतियार युज गरेर गरिने खालको युद्ध, काटेर गरिने खालको, मारेर गरिने खालको युद्ध गर्दै छैनौँ हामी, तर युद्ध भने चाहिँ गर्दैछौँ। किनकि हामीहरूको युद्ध, अहिलेको युद्ध चाहिँ शरीरहरूसित अनि रगतहरूसित भने होइन, तर संसारमा भएका यी कुरीतिहरू, यी विकृतिहरू अनि संसारमा भएका यी मानिसहरूका अहिलेका ठुला ठुला प्रधानताहरू भन्नेहरू, ठुला ठुला बुद्धिजीवी भन्नेहरू, अहिले त म त प्रष्ट देख्छु कि संसारमा बुद्धिले नै भ्रष्टताले भरिएको छ भन्दै गर्दा दोष लागेको जस्तो देखिन्छ। अहिले सबै देशहरू विकासको चरम युद्धमा पुगेको देख्छन् मानिसहरू, तर म देख्छु विनाशको चरम युद्धमा पुगेका छन्। एकले अर्कालाई मार्ने कुराहरू बनाइरहेका छन् अनि यो युद्ध गरिरहेका छन्। तिनीहरूका बीचमा देशलाई बचाउनको निमित्त परमेश्वरको शक्तिलाई धारण गरेर मेरो परमेश्वर बचाउने सामर्थ्यको हुनुहुन्छ भनेर परमेश्वरको तर्फबाट चल्नेवाला सन्तान हामीलाई परमेश्वरले तुल्याउनु भएको छ। जाति जातिमा भेदभाव हुँदै गर्दा यो जाति सानो, त्यो जाति सानो, यो जात ठुलो, त्यो जात सानो होइन, हामी सबै परमेश्वरका सन्तान भनेर अँगाल्ने मन, बुद्धि र सोचले भरिदिनु भएको छ परमेश्वरले। अनि तिमी मेरा पुत्र हौ, तिमीलाई मैले स्वर्गको अधिकार दिएको छु भनेर पठाउनु भएको छ परमेश्वरले। त्यही भएर संसारका यस्ता ठुला पढे लेखेका भन्ने प्रधानताहरूका विरुद्धमा अनि संसारिक शक्तिहरूका विरुद्धमा अनि वर्तमान समयमा भएका संसारका अन्धकारका कुराहरूका विरुद्धमा साँच्चै हो, नचुनेको भएदेखि हामी यस स्थानमा आउन सक्दैनौँ। सायद भिडियो खिचिराख्नु भएको छ, मेरो साथीहरूले देखिराख्नु भएको छ होला, देखे पनि फरक पर्दैन, सत्य सत्य नै हुन्छ। हिजो एउटा उदाहरण भन्छु म, हिजो हामी तीनजना यतै आएका थियौँ अनि यही वरिपरि घुमिरहेका थियौँ अनि मेरो पासमा दुईजना साथीहरू हुनुहुन्थ्यो। अनि मैले यहाँ जाउँ घर छ बसौँ, भोक लागिरहेको छ खाजा खाउँ, सबै कुरा गरौँ। त्यो मैले त मेरो कर्तव्य पनि हो, मैले त बताएँ, तर उहाँहरूमा त्यो चिज भने भन्ने बित्तिकै तर्सिनुहुन्छ, परमेश्वर भन्ने बित्तिकै तर्सिनुहुन्छ। तर परमेश्वर भन्ने बित्तिकै तर्सिनेहरूका बीचमा परमेश्वरलाई प्रेम गर्नेवाला सन्तान खडा गर्नुभयो पिता। यो नै तपाईँको महानता हो, यो नै तपाईँको प्रेम हो। अनि त्यही भएर आज सबैजना यहाँ आउन र यहाँ उपस्थित हुन सक्नु भएको छ नि। यसको मतलब आइदिनुपर्छ, धेरै भइदिनुपर्छ होइन। जसलाई स्वर्गको महिमा परमेश्वरले खटाउनु भएको छ, जसलाई परमेश्वरले खिचेर ल्याउनु भएको छ, उहाँ मात्रै स्वर्गको महिमामा आउन सक्नुहुन्छ। यो सामान्य कुरा होइन, यो सामान्य एकछिन उत्साहित बनाउन दिएको वचन होइन। एकछिन उत्साहित बनाउन बोलेका बोलीहरूले क्यान्सर रोग निको हुँदैन, हुँदैन। हाम्रो अब सुरुमा गवाई बताउनु भयो गङ्गा म्याम हजुर, उहाँ आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो बताउनुहुन्थ्यो क्या, म यस्तो अवस्थामा उहाँ वल्लो रुममा चिच्याउँदै कराइराख्नु भएको रहेछ। अनि मैले सपनामा भर्खर निदाएको थिएँ म पल्लो रुममा, अनि जेन्ट्स मान्छे चाहिँ यत्रो खुकुरी लिएर त्यो महिमा घरको गेटमा फ्याट्टै हानौला जसरी त्यो सपनामा ठ्याक्कै मैले त्यो देखेँ कि जेन्ट्स मान्छे खुकुरी बोकेको छ अनि फ्याट्टै हानौला जसरी गेटमा ठ्याक्कै महिमाको त्यो ढोकामा छिर्न लागे पछाडि म फुत्तै त्यो सपनामै जुरुक्कै उठेर गएको बाहिर पुगेको थिएँ क्या म, अहिले पनि याद छ मलाई। तब फुत्तै बाहिर गएँ, यसो हेर्छु उहाँ चाहिँ कामेर चिच्याइरहनु भएको रहेछ क्या। त्यही भएर अनदेखे रूपमा शैतान आत्माले यस्तो अवस्था पुर्याएको थियो चलाएर। तब सँगैको साथीले काँक्रा खाँदाखेरि चबाउँदा पनि म दारा किटेर बस्थेँ, खप्न नसकेर मलाई त्यस्तो खालको समस्या हुन्थ्यो भनेर डिप्रेसनको त्यो अवस्थामा पुग्नु भएको थियो। तर अहिले परमेश्वरले बचाउनु भयो, डोराउनु भयो, बुद्धि भरिदिनु भयो, सोच भरिदिनु भयो। कसैलाई मोटिभेट गर्न बोलिएका शब्दहरूमा यो तागत हुँदैन कि डिप्रेसन आज उठेर डिप्रेसनहरूको उद्धार गरोस्, हुँदैन। ठुलो जातले गर्न सक्ने, सानो जातले गर्न नसक्ने नै, जसको पासमा ठुलो हृदय छ परमेश्वरमा विश्वास गर्ने, उसैले यस्ता जगतमा नभएका स्वर्गीय कामहरू अहिले संसारमा गरिराख्नु भएको छ। त्यही भएर यही विरुद्धमा उठ्नको निमित्त परमेश्वरले हजुर हामीलाई बोलाउनु भएको छ, डोराउनु भएको छ। नडरा, कुनै हामीलाई समस्या होला, समस्यासित फेस गर्नु पर्ला, तर स्वर्ग अनि पृथ्वी रच्नेवाला परमेश्वरले मलाई मेरो जीवन दिनेवाला परमेश्वरले भन्नुभएको छ, नडरा, त जहाँ गए पनि म तँलाई छोड्ने छैन अनि त्याग्ने छैन। प्रत्येक पल म तेरो पासमा हुनेछु, मतिर फर्की अनि आनन्द गर। भइसक्यो पिता, धन्यवाद तपाईँले गरिसक्नुभयो भन्नु, सबै कुरा पवित्र आत्मामा पुरा भइसके। प्रत्येक सेकेन्ड हाम्रो पासमा स्वर्गदूतहरू हुनुहुन्छ, स्वर्गदूतलाई अराएर खटाएर अनि जब अगाडि बढ्छौँ हामी, जब परमेश्वरको तर्फ भएर चल्छौँ, तर परमेश्वरको भय भन्ने चाहिँ हुनुपर्छ। जब जीवनमा यहाँ अहिले भर्खरै चिच्चाइ चिच्चाइ म वचनहरू बोलिरहेको छु, म आफै परमेश्वरसित प्रत्येक टाइम भन्छु कि पिता, मैले त जान्दिनँ, तपाईँले त जान्नुहुन्छ। भलै मैले राम्रो गर्न नसकेको होला, भलै मैले असल संसारमा बिताएको जीवन असल तरिकाले तपाईँको योग्य भएर बिताउन नसकेको होला, तर यति चाहिँ मलाई प्रष्ट थाहा छ कि मेरो इच्छा चाहिँ तपाईँबाट जीवन बिताउने छ परमात्मा। मलाई तपाईँको तर्फबाट जीवन बिताउने योग्यको बनाउनुहोस् है, मलाई तपाईँको तर्फबाट चल्ने योग्यको बनाउनुहोस् है, मलाई तपाईँको वचनलाई विश्वास गर्ने योग्यको बनाउनुहोस् है। मैले तपाईँलाई चिनेको छु, मैले तपाईँलाई जानेको छु, कस्ता कस्ता मृत्युहरू आज उठेर तपाईँमा फेरि जीवन भएर हिँडेका छन्, ती मैले देखेको छु परमात्मा। त्यही भएर मलाई तपाईँको तर्फबाट चलाउनुहोस् भनेर माग्छु। भए परमेश्वरको राखेर जो चल्छ, परमेश्वरलाई आधार गरेर जो चल्छ, परमेश्वरलाई आफ्ना जीवनका मार्गहरू सुम्पिएर जो चल्छ, त्यसलाई परमेश्वरले त्यो सन्तान संसारमा विजय हुन्छ जो परमेश्वरको विश्वासमा चलेको हुन्छ, जो परमेश्वरको वचनमा चलेको हुन्छ, जो परमेश्वरद्वारा डोरिएको हुन्छ। त्यसकारण स्वर्गको अधिकार लिएर संसारमा चल्नेहरू मध्येका विश्वासी सन्तानहरू हौँ हामी। सबैभन्दा ठुलो कुरो वचन लिने भन्दा पनि वचनलाई प्र्याक्टिकल गरेर जिउने बन्नुपर्छ। प्र्याक्टिकल गरेर जिउँदै जाउँ, विश्वासमा बढ्दै जाउँ। परमेश्वरले अझै धेरै बढाइसक्नुभयो। केही समस्या छ छोडिदिनु परमेश्वरलाई, माग्नु पितासित, म त प्र्याक्टिकल गरेर हेर्छु पिता, मेरो त तपाईँले गरिसक्नुभयो भनेर छोडिदिएर हिँड्न सुरु गर्नु। तब परमेश्वरले सबै कुरा गरिसक्नु भएको हुन्छ। समस्या मुनि भएर नबस्नु, समस्याभन्दा माथि हामीलाई परमेश्वरले राख्नु भएको छ, हामीभन्दा माथि पिता हुनुहुन्छ। त्यही भएर परमेश्वरको भरिपूर्ण आशिष हामी सबैमा परिसक्यो भन्दै आजको कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि हृदयदेखि अनगिन्ती धन्यवाद गर्दै हजुरहरू सम्पूर्णबाट समयलाई मध्यनजर गर्दै बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु। नमस्ते, सीताराम।
थोकलाई बनाउनु भयो, जसले सबै थोकलाई जीवित राख्नुभयो, जसले सबै थोकलाई आफ्नो आफ्नो अस्तित्व दिनुभयो। धन्यवाद पिता। आज मानव भएर मानवको अस्तित्व हामीले बुझ्न पायौँ। तपाईँले चुन्नुभयो, बोलाउनु भयो। यो परमेश्वरको कृपा हामीमा परेको छ। परमेश्वरको महिमा हामीले चाखेका छौँ। हिजो मानव भएर पनि मानवको अस्तित्व नभएका हामीहरूलाई आज असली मानवको अस्तित्व चाहिँ परमेश्वरको महिमा गर्नु रहेछ। धन्यवाद पिता, येशू मसीहको नाममा हजुरले डोर्याउनु भयो पिता, हजुरले ल्याउनु भयो हजुरको सभाको निम्ति, हजुरको महिमाको निम्ति, हजुरको जय जयकारको निम्ति। यो जय जयकार गर्न पाउनेहरूमध्ये पनि सिलेक्सनमा परेर हामी आउन पाएका छौँ पिता। त्यो पनि पहिला पहिला, मतलब अघि अघि। यसको निम्ति पनि पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा मेरो पिता आजको दिन मलाई दिनुभयो अनि उहाँको राज्यको घोषणा गर्न अनि उहाँका असीमित मिठा मिठा भोजनहरू जो युगौँ युग पहिले नै मेरो निम्ति लुकाएर राखेको थियो, तयार गरेर राखेको थियो, आज त्यो भोजन खाने दिन, त्यो भोजन लिने दिन, त्यो भोजन दिने दिन रहेछ पिता। यो भोजनमा म पनि सहभागी हुन पाएँ, यसको निम्ति हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा यस्तो पवित्र महिमा, यस्तो महान च्यानल हाम्रो गुरु येशू मसीहले ल्याइदिनु भएको कारणले आज सित्तैमा येशूको नामद्वारा सारा जगत जीवित भएको छ, सारा जगतले मोक्ष पाएको छ। त्यो मध्ये जगतलाई मोक्षको रास्ता देखाउनको निम्ति परमेश्वरले चुन्नु भएको हाम्रो असल अग्रज अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्पूर्ण पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको तर्फबाट चल्नुहुने सम्पूर्ण अगुवाज्यूहरू, त्यसै गरी यस देशको हाम्रो अगुवाज्यू, त्यसै गरी हजुर हामी सबै सबै निर्दोष अनि पवित्र सन्तानमा र हाम्रो आनसान शाखाको हाम्रो अगुवाज्यू, सरज्यू, म्यामज्यू, सबै सबैमा हृदयदेखि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। धन्यवाद पिता। येशू मसीहको नाममा यस्तो पवित्र सभामा हामी चुनिएका सन्तान हौँ, हामी छानिएका सन्तान हौँ। निमन्त्रणा कार्ड जब दिइन्छ तब त्यो कार्ड पठाउनुभन्दा पहिले भोजको तयारी हुन्छ। कतिजना मान्छे आउनुहुन्छ, कस्तो कस्तो भेराइटीहरू बनाउने हो, अगाडि तयार हुन्छ अनि निमन्त्रणा कार्ड पठाइएको हुन्छ। त्यस्तै आज स्वर्गको भेराइटीमा, फ्लेभरमा हरेक भोजन तिमीलाई कस्तो मनपर्छ बच्चा, रोजी रोजी खाऊ भनेर परमेश्वरले बोलाएर उहाँको सभामा ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। कसैलाई कुन फ्लेभर मन पर्ला, कसैलाई कुन फ्लेभर मन पर्ला, हजार किसिमका स्वर्गीय फ्लेभरहरू परमेश्वरले पस्किनु भयो हरेकको मुख भएर। धन्यवाद पिता। यो ओठले सधैँ परमेश्वरको महिमा गर्न पाओस्, प्रशंसा गर्न पाओस्, किनभने हामी बनाइएको नै त्यसकै निम्ति हौँ। धन्यवाद पिता येशू मसीहको नाममा। मेरो ओठले तपाईँको प्रशंसाले परिपूर्ण हुन्, मेरो ओठले तपाईँको प्रशंसाले परिपूर्ण हुन्। परमेश्वरले वचनमा हामीलाई पालन गर्न सिकाउन्, परमेश्वरले वचनमा हामीलाई पालन गर्न शक्तिले, परमेश्वरको महिमाले सिँगारिएको सन्तानहरूलाई आज परमेश्वरले हरेक प्रकारले सुरक्षित राख्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। हिजो रोगले हामीलाई छेद विच्छेद पारेको थियो, कष्टले छेद विच्छेद पारेको थियो, अशान्तिले छेद विच्छेद पारेको थियो, बेमेलले छेद विच्छेद पारेको थियो, हर प्रकारको समस्याले हामीलाई असुरक्षित बनाएको थियो, डरलाग्दो, कहाली लाग्दो, तर्सिने खालको तुच्छ बनाइएको थियो भने आज परमेश्वरको वचनले घेरेर हामी सबैलाई सुरक्षित राख्नुभयो पिता। हजुरको हरेक वचनको समझ हामीमा भर्नुभयो पिता। हजुरको हरेक रहस्यका ती बुद्धिका कुराहरू हामीमा भर्नुभयो पिता। यति महान परमेश्वरको प्रत्येक वचनलाई पिता पालन गरेर जिउन सक्ने चल्ती फिर्ती जीवित वचनको मन्दिरको घर तपाईले बनाउनु भयो पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले यति असल तरिकाले हामीलाई डोर्याउनु भएको छ, यति उत्तम रीतिले चलाउनु भएको छ, तर पनि हामी फोहोरमा जान खोज्छौँ, तर पनि हामी दुःखलाई भोग्न खोज्छौँ, बुद्धि मिसाउन खोज्छौँ, तब दुःख पाउँछौँ कि। म घरबाट जब बाहिर निस्किन्छु, कम्पनी जान्छु, जाँदै गर्दाखेरि त्यो फोहोर फ्यालिराखेको ठाउँमा म केही पनि सोच्दिनँ कि फुत्तै फोहोर फ्यालिदिन्छु, किनभने त्यहाँ फोहोरै फोहोर फ्यालेको छ नि त, तब मैले पनि त्यहीँ लगेर फ्यालिदिन्छु। तर जब हिँड्दै जाँदाखेरि फोहोर फ्याल्न मनाइ छ भनेर सफा बनाएर एउटा टाँसेको ठाउँ हुन्छ, त्यहाँ पुग्दा चाहिँ मसँग फोहोर छ भने पनि थपक्क बोकेर म हिँड्छु कि त्यहाँ फोहोर फ्याल्दिनँ। तर किन फोहोर फ्यालेको ठाउँमा चाहिँ मैले सजिलै फोहोर फ्यालेँ भने त्यहाँनिर कसैले पनि भनेको छैन कि यहाँ फोहोर नफ्याल भनेर। जसले पनि जसले मन लाग्छ जस्तै किसिमको फोहोर पनि त्यहाँ फ्यालिदिन पायो। तर कुनै एउटा अर्को ठाउँ छ जहाँ फोहोर फ्याल्न मनाइ छ भनेको छ, त्यहाँ कसैले पनि फोहोर फ्याल्दैन। त्यस्तै तिमी चुनिएका सन्तानहरू हौ, तिम्रो मन्दिरमा, तिम्रो घरमा, तिम्रो सोचमा, तिम्रो मनमा जब तिमीले फोहोर फ्याल्न मनाइ छ है शैतान त हट भन्छौ भने त्यहाँ त्यो शैतान पनि बोकेर आएको फोहोर फ्याल्नलाई डराउँछ। त्यसले फोहोर फ्याल्दैन, त्यसले रोग हालिदिँदैन, त्यसले गलत सोच हालिदिँदैन, त्यसले गलत बोली हालिदिँदैन। तर मनभरि फोहोर भरेर, फोहोर बटुलेर, फोहोर खबरहरूलाई ल्याएर राखेको छ भने जुन शैतान आयो नि त्यहीँ फोहोर हाल्छ, रोगको फोहोर त्यहीँ हाल्छ, विचारको फोहोर त्यहीँ हाल्छ, हर प्रकारको फोहोर अनुमति बिना उसले सजिलै फ्याल्न पाउँछ। तर जो परमेश्वरको वचनमा, परमेश्वरको महिमामा व्यस्त छ भने फोहोर बोकेर शैतान आएछ भने ओहो यहाँ त फोहोर फ्याल्नुहुन्न है भनेर उसले नै लिएर जान्छ कि उसले नै बोकेर जान्छ। धन्यवाद पिता, त्यस्तो फोहोर फ्याल्न निषेधित भएका शुद्ध मन्दिरहरू हजुर हामी हौँ। धन्यवाद पिता येशू मसीहको नाममा, किनभने परमेश्वरको वचनले हामीलाई शुद्ध बनाएको छ, पवित्र बनाएको छ। जब परमेश्वरको वचनमा हामी हिँड्छौँ, चल्छौँ, डोरिन्छौँ, तब ती सबै फोहोरहरू कहाँ छ कहाँ हामी थाहा नै पाउँदैनौँ कि सबै हराएको हुन्छ। संसारको फोहोर सबै हटेको हुन्छ। जब अन्य भाषा वचन महिमा गर्दै बढ्दै जान्छौँ। मेरो एकजना साथी हुनुहुन्छ, धनगढीको साथी, असाध्यै प्रिय साथी होइन। अनि सुरु सुरुमा उसको गाउँमा बस आएको थियो अरे, असाध्यै निर्दोष थियो कि मेरो साथी, हामी त पनि भन्छौँ होइन। अनि सुरुमा बस आएको थियो अरे उसको गाउँमा, तब बस चढ्नु पर्यो अरे। पहिलोचोटि बस आएको, बस त घर जस्तै हुन्छ नि त होइन, कति राम्रो घर जस्तो बस। अनि ऊ बस चढ्ने ठाउँमा गएर बस चढ्ने बेला चाहिँ चप्पल खोलेर राखेर अनि चढेको अरे कि बसमा। तब बसमा उनी चढिन्, चप्पल खोलेर भुइँमै राखिन्। अनि बसले गुडाएर अर्को ठाउँमा पुर्याएछ। अनि बसबाट खुत्रुक्क झरेपछि अघि चप्पल यहीँ राखेको थियो, कहाँ गएछ भनेर उसले चप्पल खोजेको रे कि। अनि तर चप्पल भेटाएन उसले, अनि अर्को चप्पल किनेर लगायो। त परमेश्वरलाई धन्यवाद होस् कि जब परमेश्वरको वचनमा संसारको कुरा फुकालेर हामी चढ्छौँ नि, तब कहाँ पुगिसकेको हुन्छौँ त्यो समस्या हामी खोजे तापनि भेट्दैनौँ। ती कुनै पनि कुरा हामी खोजे तापनि भेट्दैनौँ। उसले खोज्न त खोजेकै हो, थियो, खोजे तापनि भेट्न सकिएन। त्यस्तै मेरो बच्चा, जब तिमी मेरो महिमामा आउँछौ, मेरो वचनमा चढ्छौ, मेरो वचनलाई लिन्छौ त तिम्रा जीवनका हरेक फोहोरी बनाउने तत्त्व खोजे तापनि भेटिने छैन। त्यो सबै हराएको छ, त्यो सबै उडाएको छ, त्यो सबै सर्वनाश भएको छ। परमेश्वरको वचन जीवित वचन, शक्तिशाली वचन, महिमित वचन। कहिले कहिले संसारको लागि यो वचन भार जस्तो लाग्छ, कठिनाई जस्तो लाग्छ। एक ठाउँमा दुईटा घोडाहरू रहेछन्, जो घोडालाई चाहिँ साँडे जसरी जङ्गलमा छोडिएको रहेछ। अनि हरियाली चौरमा मनमर्जी लाग्ने, घाँस खाने, बस्ने, त्यहीँ सुत्ने हैन। उनीहरू त एकदमै शानदार भए, साँडे भए। अनि एउटा मान्छे आएछ, मतलब एउटा राजाको निम्ति घोडा लिनुपर्ने रहेछ। अनि आएछ एउटा मान्छे खोज्दै खोज्दै। तब दुईटै घोडालाई भनेछन्, तिमीहरू जान्छौ, हामी लिएर जान्छौँ भन्दाखेरि एउटा घोडाले चाहिँ हस् भनेछ, अर्को घोडाले म त जान्न भनेछ कि म किन जानु, अर्काको ठाउँमा उसको कुटाई खाएर चुटाई खाएर तालिम लिएर बस्नलाई किन जानु, म त साँडे भएर हरियाली घाँस खाएर बसेको छु, म त यहीँ बस्छु भनेछ। तर एउटा घोडा चाहिँ उसँग गएछ। तब जब घोडा गयो, घोडा गइसकेपछि घोडालाई त अब तालिम दिनु पर्यो हैन, राजालाई चढाउने घोडा हो त्यो त, उसलाई प्रत्येक दिन तालिम दिन लगाइएछ कि। जब तालिम दिँदै गर्दाखेरि घोडा अलि दुब्लाको जस्तो भएछ, किनभने रात दिन घाँस खाएर चढेर साँडे भएर सुतेको घोडा एउटा मानिसको कब्जामा लगेर तालिम दिँदै गर्दाखेरि त ऊ त अलिकति कमजोर जस्तो भयो, तालिम सिक्दाखेरि दुब्लाको जस्तो भएछ। तब त्यो अर्को घोडाले भेटघाट गर्न आउँदाखेरि भनेछ, हेर त, त गएको त थिइस् नि, त यस्तो दुब्लो भइस्, कमजोर भइस्, मलाई हेर्न कति छाडा भएको छु, साँडे भएको छु, खाएको छु, हरियो घाँसमा जहाँ मन लाग्यो त्यहीँ चढेको छु, आइज त पनि भनेछ। त्यसले भनेछ, होइन, म अब आइसकेको छु, म जति नै दुःख भए नि यो तालिममा बस्छु भनेर त्यो घोडा बसेछ। अर्को घोडा जङ्गलमै भयो। तब त्यो घोडालाई सिकाउँदै गएछ, कुँडो कुन टाइममा दिने, तालिम कसरी चढ्ने, कसरी ओर्लिने, राजालाई कसरी राख्ने, तालिम दिँदै दिँदै जाँदाखेरि त्यो घोडा पुरा अब तालिमले पर्फेक्ट भएछ त्यो घोडा हैन, त पर्फेक्ट भयो। अनि काल लाग्यो, अब संसारमा खडेरी परेछ। तब त्यो अघि हरियो घाँस खाएर मै हुँ भन्ने घोडा दुब्लाउँदै गएछ, किन घाँस पनि पाएन, खडेरी लाग्यो, कष्टमा पर्यो, अब कमजोर हुन थालेछ। अनि त्यो कमजोर हुँदै गर्दाखेरि अर्को घोडालाई हेर्दाखेरि त राजा सवार हुने टाइम आएछ। अनि राजा सवार हुँदा के गर्छन्, सर्लक्क रातो कार्पेट ओछ्याइएको हुन्छ नि। अनि त्यो दुःख गरेको घोडा अर्को मै हुँ भनेको घोडाले हेर्दाखेरि त रातो कार्पेटमा टक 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 हिँड्दै आउँदा त राजालाई सम्मान गर्दा त सबैले घोडालाई पनि सम्मान गरेछन् कि घोडालाई पनि आदर गरेछन्। तब त्यो घोडा कहिले अनिकालमा पर्नु परेनछ, कहिले कष्टमा पर्नु परेनछ। त्यो सबै खडेरीमा पनि जुन तालिम लिएको घोडालाई चाहिँ कुँडो, खानपिन, हर कुछ हरेक समय उसको राजाको घरबाट गरिएछ कि। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यस्तै हजुर हामी पनि हिजो त्यस्तै थियौँ, त्यस्तै साँडे जस्तो मै हुँ भनेर छाडा भएर बाहिर बसेको थियौँ। तर एक दिन अवश्य अनिकाल लाग्ने रहेछ, एक दिन अवश्य खडेरी लाग्ने रहेछ। तर परमेश्वरको वचनमा आउँदै गर्दा परमेश्वरका कुरा यसो गर, यसरी चल, यसरी हिँड भन्दा त कहिले कहिले त के साह्रो बन्देज पारेको, के साह्रो कष्टमा पारेको, यतिसम्म त नभने हुने नि, यो सरले यो म्यामले यतिसम्म त नगरे हुने नि, मेरो इच्छाले चल्न दिए नि हुने नि भनेर कहिले कहिले त हामीमा सोच आउला। तर त्यो कष्टको लागि त्यो भनेको होइन कि अनन्त जीवनमा अनिकाल नलागोस्, सदा सर्वदै आनन्दमा बसोस्, सदा सर्वदै उच्चमा बसोस् भनेर परमेश्वरले सिकाउनु भएको, परमेश्वरले डोर्याउनु भएको। धन्यवाद पिता येशू मसीहको नाममा। जब राइट टाइममा आयो नि, राजाले पाएको अभिवादन घोडाले पनि पायो, त्यो घोडा पनि रातो कार्पेटमा टक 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 हिँड्न पायो।
त्यो साँडेवाला घोडा खडेरी पर्यो अनि काल लाग्यो, भोक भोकै यत्तिकै मरेर गयो, नष्ट भएर गयो। त्यस्तै पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हामीहरू पनि परमेश्वरको वचनले भने अनुसार चल्ने इच्छा गर्दाखेरि सदा सर्वदै सहकालमा जिउने सन्तान परमेश्वरले बनाउनु भएको छ। सदा सर्वदै चङ्गाईमा, आनन्दमा, शान्तिमा, खुसीमा, हर्षमा जिउने सन्तान परमेश्वरले बनाउनु भएको छ। पितालाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो प्रिया म्यामलाई हेरेर म असाध्यै बढ्छु, असाध्यै उत्साहित हुन्छु। हुन त हामी सबैलाई हेरेर बढ्छौँ, तर कतिखेर बढिँदो रहेछ भन्दा जतिखेर उसमा कष्ट र आपत्ति आइपर्छ त्यतिखेर उसले कस्तो एक्सन लिन्छ त्यसले झन् बढिँदो रहेछ कि। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। तब जब म्याम हजुरमा परिस्थिति आयो, हालत आयो, हेर्दाखेरि आत्मामा थिएनौ भने शरीरमा ठुलो खालको हालत आएको थियो, तर म्याम हजुरले त्यो तालिम दिएको घोडाले जस्तै वचनले जसो भन्यो त्यसै पालन गर्नुभयो। एक दिन पनि महिमा छोड्नु भएन, एक दिन पनि त्यो रूपलाई बदल्नु भएन, सोचलाई बदल्नु भएन। कसैले पनि थाहा पाएन कि प्रिया म्यामलाई यस्तो कष्ट परेछ भनेर, कसैले पनि याद गरेन कि प्रिया म्याम यति कष्टलाई बोक्नु भएछ भनेर। उहाँको स्वभाव, चाल चलन, विश्वासको आड, धैर्यता, स्थिरता सदा सर्वदा एकनाश थियो कि। धन्यवाद पिता येशू मसीहको नाममा। किन यो थियो त भन्दा यो अनन्त जीवनको सहकालको जीवनमा सर्नु भएको कारणले, तालिमलाई मान्नु भएको कारणले हिजोको दिनमा संसारमा हुन्थ्यो भने यतिखेर सम्हाल्नु पर्थ्यो, कोही सहारा चाहिन्थ्यो, सबै कुरा सिद्धिएको जस्तो हुन्थ्यो। तर हरेक समय उहाँको मनले अर्को कुरा अराउँदै गर्दा पनि वचनले होइन है यस्तो भन्दाखेरि हस् भनेर तुरुन्तै डोरिहाल्नुभयो। परमेश्वरले हरियाली सदा सर्वदै राख्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। त्यसकारण सबै सन्तानहरूलाई परमेश्वरले जो पनि दिनुहुन्छ फाइदाको कुरा दिनुहुन्छ, कहिले पनि नोक्सानीको कुरा दिनुहुन्न। कहिले कहिले हाम्रो शरीरले बुझ्छ कि बसमा पारेको, कब्जामा राखेको, लादेको जस्तो त्यस्तो गर्नेहरू पनि कोही छ भने त्यो पनि मेरो बढाइको लागि हो पिता, मलाई बढाउनको लागि भनेर आत्मिक रीतिले हेऱ्यौँ भने परमेश्वरले हामी सबैलाई बढाउनुहुन्छ, हलक्कै माथि राख्नुहुन्छ। त्यसकारण धन्यको हो त्यो मानिस जो रात दिन परमेश्वरको वचनलाई मनन गर्छ, जो परमेश्वरको सल्लाह अनुसार हिँड्छ, जो परमेश्वरको कुरालाई दिनैभर के गर्छ, पालन गर्ने इच्छा गर्छ। त्यो मानिस चाहिँ धन्यको हो जसले सदा सर्वदै जीवनमा फल फलाउँछ। त्यो मानिस चाहिँ धन्यको हो जो खोलाको किनारमा रोपिएको बोट जस्तै हो कि जसमा परमेश्वरको वचनको भण्डार छ। त्यो मान्छे चाहिँ धनाढ्य हो जसमा परमेश्वरको असीमित महिमाको भण्डार छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा कि हामीसँग वचनको भण्डार छ, हामीसँग वचनको धन छ, जीवनको धन छ। परमेश्वर सिकाउन चाहनुहुन्छ, परमेश्वर डोर्याउन चाहनुहुन्छ। किन चाहनुहुन्छ त भन्दा आफ्नो सन्तानको भलाइको निम्ति, आफ्नो सन्तानको उन्नतिको निम्ति। त्यो कब्जामा, त्यो पासोमा, त्यो दलदले हिलोमा एकैछिन हरियाली देखे भन्दैमा त्यो भ्रममा नपरोस् मेरो बच्चा, सदा सर्वदै हरियालीमा जियोस् भन्नको खातिर परमेश्वरले शिक्षा दिनुहुन्छ। त्यतिखेर पनि तिमी आफ्नो मनलाई नम्र बनाऊ, तिमी आफ्नो सोचलाई नम्र बनाऊ, परमेश्वरको नम्रतामा ढल मेरो बच्चा। धन्यवाद पिता, यो आत्मा पनि सबैमा दिइसक्नु भएको छ परमेश्वर पिताले। जब नम्रतामा ढल्छौँ, जब प्रेममा ढल्छौँ, जब परमेश्वरको कुरालाई जीवनको आधार बनाउँछौँ, हामी सबैलाई असल देख्छौँ। खराबी कसैमा पनि छैन, कोही पनि खराब होइन। खराब त त्यो हो जो दोष लाउन, चोर्न, नाश गर्न, नष्ट पार्न आएको थियो। तर आज अघि जसरी मेरो साथीले बस चढ्दा चप्पल फुकालेर अर्को ठाउँमा गएर चप्पल भेटेको थिएन, त्यसरी नै जसरी हामी त्यो खराबी र दोस्याउने आत्मालाई फुकालेर परमेश्वरको वचनको बसमा चढ्छौँ, अर्को ठाउँमा तेजले परमेश्वरले पुर्याइसक्नुभयो, अर्को सोचमा बदलिसक्नुभयो। साँच्चै सिजन बदलिएको।
मौसम बदलिएको छ, साँच्चै नयाँ सिद्धान्त आएको छ, नयाँ हेर पुरानो बितिसक्यो, हेर रात बितिसक्यो, अब उज्यालो आएको छ, अब नयाँ सिस्टम आएको छ। कहिले मैलेको कुरालाई राखेर, कहिले मैलेको रोगलाई राखेर, कहिले मैलेको समस्या र खटपटीलाई सोचेर नबस बच्चा, अहिलेको फ्रेस खाना खाऊ अनि फ्रेस जीवन जिउ, फ्रेस मन बनाऊ, फ्रेस सोच बनाऊ, फ्रेस विश्वासमा हलक्क बढ भनेर परमेश्वरले हजुर हामी सबै भएर सिकाउनु भयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। जो परमेश्वर बोल्नुभयो हाम्रो फाइदाको लागि बोल्नुभयो, उन्नतिको लागि बोल्नुभयो, भलाइको लागि बोल्नुभयो। जसले यी सबै वचनलाई मेरो निम्ति भलाइको वचन हो, मेरो निम्ति आनन्दको वचन हो, मेरो निम्ति खुसीको वचन हो भनेर ग्रहण गर्यौं, हामी 1000% फाइदामा छौँ। त जसले ग्रहण गर्न सकेन उहाँहरूलाई पनि ग्रहण गर्न सक्ने योग्यको आत्मा येशूको नाउँमा दिइसक्नुभयो पिता। यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो आनन्द सर हजुरले भन्नु हुँदै गर्दाखेरि मेरो 30 वर्ष चाहिँ मतलब अगाडि सरेको फिल भयो, म जवान भएको फिल भयो भन्दा धन्यवाद पिता। हजारौं बाबाआमाहरूको आयु 30 वर्ष अगाडि सरोस्, हजारौं दाजुभाइ, हजारौं दिदीबहिनी, हजारौं सन्तानको आयुहरू चाहिँ अरू धेरै लम्बिएर जाओस्, अरू धेरै जवान होस् पिता। हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो राजेन्द्र सर हजुरको गवाई, जब हेपाटाइटिस बी जस्तो कुरा रिपोर्टमा देखाएको थियो, तर त्यो रिपोर्टलाई उहाँले हेर्नु भएन, त्यसलाई सोच्नु भएन, त्यसको नक्कल गर्नु भएन कि सबै कुरा परमेश्वरमा छोडिदिएर जस्तो जीवन जिउनुहुन्थ्यो, जसरी खानुहुन्थ्यो, जसरी चल्नुहुन्थ्यो, चल्दै जानुभयो, खाँदै जानुभयो, परमेश्वरमा बढ्दै जानुभयो। आज खोजे तापनि नभेट्ने गरी कहाँ हो कहाँ हटेर गयो। रिपोर्ट असल आयो, रिपोर्ट उत्तम आयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। मेरो घरमा जब म बाहिरबाट जान्छु सबैभन्दा मिठो खाना पाक्छ, पार्टी हुन्छ, भोज हुन्छ, मतलब हामी सबैको घरमा कुनै एउटा सन्तान आयो भने रमाहट छाउँछ नि। त्यस्तै परमेश्वरको राज्यमा पनि कुनै एकजनाले सुसमाचार सुन्यो भने, कुनै एकजनाले ग्रहण गर्यो भने स्वर्गमा भोज हुन्छ रे कि। धन्यवाद पिता, हजारौंलाई हामीले ग्रहण गर्न पाऊँ, हजारौंलाई चङ्गाई गर्न पाऊँ, हजारौंलाई सुसमाचार बाँड्न पाऊँ। हाम्रो गीता म्याम हजुरले खबर सुनाइस्यो, सुसमाचार सुनाइस्यो, ग्रहण गराइस्यो। हामी त यति खुसी भयौँ भने हाम्रो पिताको घरमा कति ठुलो भोज भयो होला। धन्यवाद पिता येशू मसीहको नाउँमा। हामी सबैजना त्यसैको निम्ति चुनिएका छौँ। तिमी जहाँ छौ, जस्ता छौ, जसरी छौ मेरो बच्चा, मनलाई नम्र गरेर मेरो कामको निम्ति अघि सर, सबै काम म भएर गर्छु भन्नुभएको छ पिता। सारा जगतमा तपाईँको काम अरू तेजले बढिसक्यो पिता, अरू उच्च बनाइसक्नुभयो। हर कोही जो जसले परमेश्वरमा विश्वास गरेको छ त्यसलाई परमेश्वरले लाजमा कहिल्यै पार्नुहुन्न, कहिल्यै लज्जित हुनु पर्दैन। आज संसारले भन्नुहुन्छ हिजो टहरो भएको मान्छे आज गाडी छ, थाहा रहेछ त परमेश्वरले धनी बनाउनुहुन्छ भनेर आए भइगयो नि, सबै कार चढे भइगयो नि, सबैले बिल्डिङ बनाए भइगयो नि, सबैले झरीझुट्ट गहनाले पहिरे भइगयो नि, हैन? थाहा रहेछ त परमेश्वरले गरिबलाई धनी बनाउनुहुन्छ भन्ने थाहा रहेछ त, परमेश्वरले रोगीलाई निरोगी बनाउनुहुन्छ भन्ने थाहा रहेछ त। थाहा भएर पनि किन अन्जान भएर बस्नुभएको? आउनुहोस् चाँडो, करोडौँ डलरको आशिष परमेश्वरले दिइसक्नुभयो, बढाइसक्नुभयो। ढिला नगर्नुहोस्। परमेश्वरमा धन छ, परमेश्वरमा जीवन छ, परमेश्वरमा उच्च ओहदा छ, स्थान छ, इनाम छ। आउनुहोस्, सबैजनालाई welcome छ। परमेश्वरले त भन्नुहुन्छ सारा जगतकाहरू आओ, मेरो भोज प्रशस्त छ, तिमीहरूले खाइ नसक्ने गरी, बाँडी नसक्ने गरी मैले दिएको छु, आओ। सबैलाई निम्तो छ। जाति जातिहरू आओ, राजाहरू आओ, सारा नगरका सारा सृष्टिहरू आओ र एकट्ठा भएर मेरो महिमा गर। धन्यवाद पिता, यो दिन पनि तपाईँले दिइसक्नुभयो। मन बाँडिन, सम्बन्ध बाँडिन, छताछुल्ल हुन परमेश्वरको राज्य आएको होइन कि सारा जगत, सारा सृष्टि एकट्ठा भएर जय जयकार गर्न परमेश्वरको राज्य आएको। त्यस कारणले अरू मन बढाऊ, अरू उत्साहित कसैले लहै लहैमा लगाएर नि होइन कि मेरो ईश्वर, हाम्रो ईश्वरलाई हामी सबैले भेटेका छौँ, चाखेका छौँ, त्यस कारणले महिमा गर्न आएका हौँ। यदि अझै पनि लहै लहैमा हुनुहुन्छ, बरालिनु भएको छ, 100% ईश्वर हो कि होइन भन्नुहुन्छ भने आजै प्र्याक्टिकल गरेर हेर्नु, हे ईश्वर तपाईँ हुनुहुन्छ भने येशूको नाममा यो काम पुरा भइसक्यो भन्नु परमेश्वरले गरिसक्नुभयो। परमेश्वर जसले इन्भाइट गर्छ त्यसको जीवनमा प्रकट भइसक्नुभयो। परमेश्वरले जसले निम्तो दिन्छ नि परमेश्वर त्यसको जीवनमा उदेकमाथि उदेक लाग्ने अचम्मको काम गरेर देखाउने जीवित परमेश्वर हाम्रो पिता हुनुहुन्छ। धन्यवाद पिता, येशू मसीहको नाममा सबै सबैमा पिताको भरिपूर्ण आशिष भन्दै परमेश्वरबाट आएका यिनै गवाई, वचन, भजन, ताली, यी सम्पूर्ण कुरा परमेश्वरले स्वर्गमा ग्रहण गरिसक्नु भएर सयौं गुणा फल आशिष सबैको जीवनमा मिलिसकेको छ। धन्यवाद पिता, येशू मसीहको नाममा असाध्यै उत्साहितको साथमा महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामज्यूमा पिताको भरिपूर्ण आशिष भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।